छोरीको स्कुल जाने अनि छोरीको स्कुलको फी बुझाउने, फी बुझाइसकेपछि अनि त्यसपछि सलमानलाई छोड्न जाने हुन्छ है त। हामी जाऊँ है त। यति महँगो पनि हुन्छ र यति सानोमा बच्चाहरूको फी यति धेरै महँगो हुन्छ भनेर भन्नुभएको थियो, त्यो मलाई थाहा छैन है। होइन, त्यो पैसा के को लागि थियो र कहाँबाट आएको थियो, धेरैले भन्नुभएको थियो गाडी बेचेको क्या भन्नुभएको थियो। गाडी बेचेको छैन, गाडी मेरो यहीँ छ हेर्नुहोस्। भयो भने तपाईँले फोन गर्न सक्नुहुन्छ है। मेरो बाइक पनि बिक्रीमा छ है त। 43 लटको हो, लट नहेर्नुहोस्, बाइकको कन्डिसन हेर्नुहोस्। तपाईँलाई चाहियो भने सम्पर्क गर्नुहोस्। हिमेश दाईको बाइक बिक्रीमा आइसकेको छ। निभाउनु पर्ने कर्तव्य मैले निभाएँ जस्तो लाग्छ, अरू मलाई थाहा छैन त्यसमा। I'm so sorry for that, मैले थाहा पाइनँ, मलाई गल्ती भयो, मलाई माफ गरिदिनुहोस्। ओके नमस्ते, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, बिहानको समय छ। आज चाहिँ बल्ल बल्ल लगभग 3-4 दिनपछिको अवस्थापछि चाहिँ घामको झुल्को देख्न पाइरहेको छ, नभए लगातार लगातार पानी परेको थियो। सो आज म बिहानै फार्मबाट निस्किँदैछु। कहाँ निस्किँदैछु, के को लागि निस्किँदैछु भनेर हजुरले सोच्नु भएको छ भने म तपाईँलाई देखाइहाल्छु र देख्नुहुन्छ पनि, थाहा पाउनुहुन्छ पनि। म आज छोरीको स्कुल जाँदैछु। 2 महिनाको फी आएको छ, 2 महिनाको फीको बिल आएको छ घरमा, स्कुलबाट पठाइदिएको छ। अब त्यो क्लियर गर्नु पऱ्यो। सो अब हिजो मात्रै पैसा दिएको भिडियो हेर्नु भएको थियो, मेरोमा पनि हेर्नुभयो, उता पनि हेर्नुभयो, दुईटी ठाउँमा हेर्नुभयो होइन। त्यो पैसा के को लागि थियो र कहाँबाट आएको थियो, धेरैले भन्नुभएको थियो गाडी बेचेको क्या भन्नुभएको थियो। गाडी बेचेको छैन, गाडी मेरो यहीँ छ हेर्नुहोस्। गाडी अहिले बेचेको छैन, गाडी यहीँ छ। यदि तपाईँलाई गाडी चाहिएको छ भने भन्नु होला। र गाडी बेचेको पैसा चाहिँ त्यो होइन, त्यो चाहिँ घरबाट रिटर्न ब्याक फिर्ता भएको पैसा चाहिँ हो। त्यही भएर आज चाहिँ फेरि स्कुलबाट बिल आइसकेपछि अब जानु त पऱ्यो, एकैचोटि 2 महिनाको तिर्ने गरेको छ। सो 20,000 रुपियाँको बिल आएको छ, जाम। अनि छोरीलाई म त्यहाँबाट रिसिभ गर्छु, रिसिभ गरेर छोरीलाई स्कुल पुऱ्याउँछु। स्कुल गएर छोरीको स्कुलमा गएर उसको फी पनि बुझाउँछु। फी बुझाइसकेपछि बाँकी फर्केर आउँछु। मेरो रेडी भइसकेको छ। फार्मको स्थिति आज हरियाली, हल्का घाम लागेको छ। अरू बाटोमा कस्तो कस्तो केही देखियो भने अनौठो म देखाउँला, किनकि निस्किन पाएको छैनौँ, पानी परेर लगातार 4 दिनदेखि। अब म यहाँबाट निस्केँ, आउनुहोस् है त। मेरो बाइक किन्ने भयो भने तपाईँले फोन गर्न सक्नुहुन्छ है। मेरो बाइक पनि बिक्रीमा छ है त। 43 लटको हो, लट नहेर्नुहोस्, बाइकको कन्डिसन हेर्नुहोस्। तपाईँलाई चाहियो भने सम्पर्क गर्नुहोस्। हिमेश दाईको बाइक बिक्रीमा आइसकेको छ। पहिला म छोरीको फी बुझाएर आउँछु है त। ल हामी त आइपुग्यौँ,
चाबी ल्याउनु हो।
लिएर आयो। अनि पहिला सलुको त इक्जाम चलिरहेछ। अनि इक्जाम कति बजी सकिन्छ अरे?
12 बजे।
12 बजी। आज के को?
आज स्वास्थ्य शारीरिक।
स्वास्थ्य शारीरिक, ल मानिस रे। अनि अब पहिला छोरीको स्कुल जाने, अनि छोरीको स्कुलको फी बुझाउने, फी बुझाइसकेपछि अनि त्यसपछि सलमानलाई छोड्न जाने हुन्छ है त। हामी जाऊँ है त।
ऊ बाबा बाई they ऊ।
छोरी जाने बाई बस्ने हो।
त्यो खसौली नै मेरो।
ल बस्नुहोस् तपाईँ पनि।
ए
छोरी यता हेर न, यता जाम है त पहिला, अनि त्यसपछि बाँकी कुरो गरौँला है त।
ल बाई भन।
यता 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 तान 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 तान। ल त अब छोरी गइन्। यो पैसा छ, यो पैसा 20,000 रुपियाँ। बच्चा पढाउन पनि त्यति सजिलो रहेन रहेछ, मैले बुझेँ होइन। यो चाहिँ 2 महिनाको फी हो है। यो फी अब बुझाएर म रसिद लिएर आउँछु, बाँकी कुरो रसिद पछि गरौँला है त। पानी पऱ्यो, पानी पऱ्यो, ल हेर्नुहोस्, ए लत्रकै भिजाइहाल्यो। आज कहाँबाट बिहान बिहान घाम लाग्यो घाम लाग्यो घाम लाग्यो भन्दा के पाएको थियो। यो पानी पनि अचम्मको छ। फेरि किर्तिपुर पानी पऱ्यो, सादोबाट पनि पऱ्यो, बिचमा परेको छैन, उता कोटेश्वरतिर परेको छैन, उता प्रेमसुगालतिर परेको छैन होइन, मुल्तानतिर परेको छैन। अचम्मको। अनि भिजाइहाल्यो। यो चाहिँ कुखुरालाई चारो। छोरीको त्यो फी बुझाउन गएको थियो नि त, तपाईँलाई थाहा छँदैछ। आउँदा आउँदै भिजिहालेछु कि म। बाँकी अब कपडा फेरौँ अनि बाँकी कुराकानी गरौँ। हस्। फेरि फेरि एकैछिन कस्तो कस्तो तातो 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 भएको थियो, फेरि गर्मी भयो, के अरे गर्मी भन्छु, फेरि पानी परिसक्यो त साथीहरू। यो थियो आज मैले छोरीको बुझाएको बिल। तपाईँले पहिला पनि एकचोटि भन्दाखेरि चाहिँ विश्वास गर्नुभएको थिएन, यति महँगो पनि हुन्छ र यति सानोमा बच्चाहरूको फी यति धेरै महँगो हुन्छ भनेर भन्नुभएको थियो, त्यो मलाई थाहा छैन है।
महँगो छ छैन, तर मैले चाहिँ यो 2 महिनाको 20,000 रुपियाँ यहीँ तपाईँले देख्न सक्नुहुन्छ। साउन प्लस असार प्लस साउनको 20,000 रुपियाँ माइसा नेउपाने भनेर चाहिँ बिल काटेको छ। यही थियो। सो यसमा मैले भन्न खोजेको अरू केही पनि छैन कि अहिलेसम्म मैले छोरी कति भइन् होला, छोरी कति भइन्, छोरी स्कुल गएको लगभग लगभग बढीमा भए उनी गएको भनेको त्यही 7-8 महिना भयो कि 5-6 महिना भयो होला, 6-7 महिना भयो होला। त्यसको मध्येको मैले चाहिँ आधाभन्दा बढी 4-5 महिनाको त मैले 3 या 4 महिनाको समथिङ मैले तिरेको छु, अनि बाँकी उसले नै तिरेको छ। सो भन्नुपर्ने केही पनि छैन। आउन अब एकचोटि बाहिर जाऊँ, थोरै पानी खाऊँ, भिजौँ, अनि त्यसपछि हाम्रो कुखुराहरू पनि हेरौँ। अब रातो रातो कालो कालो भालेहरू पनि आएको छ, हेर्नुहोस्, रातो शिर भएको कालो भाले ऊ त्यो, अनि रातै भाले, रातो शिर भएको भाले होइन। अनि त्यसपछि जाऊ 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 तिमीहरू जाऊ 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 तल जाऊ तल तल, पानीमा नभिजै, पानीमा नभिज। अनि त्यसपछि हाम्रो कुखुराहरू पनि हेरौँ। अब रातो रातो कालो कालो भालेहरू पनि आएको छ, हेर्नुहोस्, रातो शिर भएको कालो भाले ऊ त्यो, अनि रातै भाले, रातो शिर भएको भाले होइन। अनि त्यसपछि जाऊ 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 तिमीहरू जाऊ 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 तल जाऊ तल तल, पानीमा नभिजै, पानीमा नभिज। एउटा अनि ऊ त्यहाँ तलतिर बसिरहेछन् सब पानी परेर। अनि तपाईँलाई चल्ला सहितको माउ भनेर भन्नुभएको थियो नि, 10वटा चल्ला छ हेर्नुहोस् है यहाँ, यहाँ हेर्नुहोस् है, यहाँ 10वटा चल्ला सहितको माउ छ। तपाईँलाई चाहियो भने तपाईँले तुरुन्त भन्दा पनि तुरुन्त सम्पर्क गर्नुपर्ने हुन्छ। अन्डा चाहिँ हामीसँग अहिले धेरै छैन, म यो दुईवटा अन्डा पनि भित्र लगाइहाल्छु। यहाँ फुट्छ। यो चाहिँ आज पारेको होला, यो चाहिँ आज पारेको होला। अनि बिचमा अलिकति, कुखुराहरू धेरैले मगाउनु भएको थियो, मैले लिन पाइनँ किनकि 3-4 दिनदेखि लगातारसम्म पानी पऱ्यो। पानी परिसकेपछि अनि ल्याउन पनि जान सकिएन, पुऱ्याउन पनि जान सकिएन, त्यही भएर चाहिँ माफ गर्नु होला, फोन पनि उठाउन पाइनँ। अब पनि तपाईँ सम्पर्क गर्नु होला। तपाईँलाई भाले चाहियो, भाले पनि खान सक्नुहुन्छ। कसैलाई पोथी अन्डा पार्दै गरेको कोरली पोथी एकदमै मिठो लाग्छ, त्यो पनि खान सक्नुहुन्छ। त्यसको लागि हामीसँग पनि उपलब्ध छ। काटेर भन्नुहुन्छ काटेर, जिउँदै भन्नुहुन्छ जिउँदै, नै काटेर पिस नगरिकन सफा मात्रै गरेर ल्याउनुहुन्छ भने त्यो पनि गरेर ल्याइदिन्छौँ। तर तपाईँले अर्डर गर्नुपर्ने हुन्छ। अर्डर गर्नको लागि मेरो नम्बर 989868246767 छँदैछ। म फेसबुकमा पनि छु, टिकटकमा, इन्स्टामा, युट्युबमा आफ्नो नम्बरसहित तपाईँले मलाई म्यासेज गर्दा पनि हुन्छ अथवा कमेन्ट गर्दा पनि हुन्छ। सो यसमा अरू केही पनि छैन साथीहरू। लगातार अब कन्टिन्यू रूपमा म तपाईँलाई भिडियो प्रस्तुत गरौँला, जे जस्तो हुन्छ, जसरी हुन्छ, जस्तो हिसाबले हुन्छ त्यसरी नै म गरौँला। बाँकी मैले भन्नुपर्ने केही पनि छैन। मैले आफूले छोरीसँग अथवा एउटै परिवारमा नभए तापनि मैले आफ्नो बुवाले निभाउनु पर्ने कर्तव्य मैले निभाएँ जस्तो लाग्छ। अरू मलाई थाहा छैन त्यसमा। I'm so sorry for that, मैले थाहा पाइनँ, मलाई गल्ती भयो, मलाई माफ गरिदिनुहोस्। धन्यवाद, thank you so much. Next भिडियोबाट भेटौँला है त।